Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लगानी बोर्डको प्रमुख कार्यकारी अधिकारी सीईओमा विवादास्पद एजेन्ट सुशील भट्टको नियुक्तिबाट पार्टी र सरकार बदनाम भएको भन्दै सत्तारूढ नेकपाभित्र गम्भीर प्रश्न उठेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुर्गन्धित पात्र भट्टको नियुक्तिबारे पार्टी र सरकार थप बदनाम भएको भन्दै मंगलबार गम्भीर प्रश्न उठाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको छलफलमा प्रधानमन्त्री ओलीले भने मिडियाले लेखेकै आधारमा प्रश्न उठाउनुको औचित्य नहुने भन्दै सरकारले योग्य व्यक्तिलाई नै नियुक्ति गरेको भन्दै भट्टको पक्षमा बचाउ गरेका थिए। छलफलमा संसदीय दलका उपनेता सुभाष नेवाङ पनि सहभागी थिए। पार्टीभित्रको विवाद समाधानका लागि भनिएको छलफल भट्टकै नियुक्तिको विषयमा गम्भीर प्रश्न उठेपछि दोहोरो सवाल जवाफका कारण केही बेर तनावको स्थिति बनेको उच्च स्रोतले जनाएको छ। सुशील भट्ट जस्तो कमिसन एजेन्टका रूपमा दुर्गन्धित व्यक्ति जसका बारेमा पत्र पत्रिकामा सारा कर्तृत्वहरू आइरहेका छन्, त्यही व्यक्तिलाई तपाईले लगानी बोर्डमा नियुक्ति गर्ने, प्रचण्ड र खनालको आपत्ति उद्धृत गर्दै स्रोतले भने। त्यसबाट पार्टी र सरकार बदनाम भएको छ। यस्ता खालका नियुक्ति तुरुन्त बन्द गर्नुहोस्। पार्टीको परामर्श र निर्णयका मात्र महत्त्वपूर्ण सदस्यमा रूपमा काम गरिरहेका योग्य व्यक्तिले नै सरकारको नियुक्ति गरेको भन्दै मिडियाको समाचारका आधारमा प्रश्न उठाउनुको औचित्य नहुने जवाब फर्काएका थिए। उनी राष्ट्रिय योजना आयोगको सदस्यका रूपमा काम गरिसकेका बोर्डका नियुक्ति गर्न योग्य व्यक्ति नै हुन्। मिडियाले गरेका अनेक प्रचारबाजीका आधारमा किन प्रश्न उठाउनुहुन्छ, ओलीको भनाइ उद्धृत गर्दै एक शीर्ष नेताले भने। प्रचण्ड खनालले भने राष्ट्रिय गौरव सहित पूर्वाधार विकासका परियोजनालाई अलपत्र पार्ने अन्तर्राष्ट्रिय कमिसन एजेन्टलाई राष्ट्रिय योजना आयोगको सदस्य बनाउने काम पनि गलत रहेको भन्दै त्यस आधारमा योग्य भन्नुको कुनै औचित्य नरहेको भनाइ पनि राखेका थिए। नेकपाभित्र सरकारका नियुक्तिमाथि यसअघि पनि प्रश्न उठेका थिए। माघमा केन्द्रीय कमिटिको बैठकमा पेश भएको राजनीतिक प्रतिवेदनमा छ, राज्य सञ्चालनका निमित्त आवश्यक र संवेदनशील कैयौं संवैधानिक र राजनीतिक नियुक्तिबारे ढिलाइले समस्या उत्पन्न भइरहेको तथ्यमा सरकार गम्भीर हुन जरुरी छ। यो सँगै कुनै पनि संवैधानिक र राजनीतिक नियुक्ति गर्दा समावेशी र समानुपातिक मान्यताका आधारमा सन्तुलन मिलाउने कुरामा अझ बढी ध्यान दिन जरुरी रहेको पनि प्रतिवेदनमा छ। तर सरकार र पार्टीबीचको तालमेल नहुँदा हरेक नियुक्तिलाई लिएर नेकपामा विवाद हुने गरेको छ। पार्टीभित्र उत्कर्षमा पुगेको विवाद समाधानका लागि पहिले सचिवालयकी स्थायी कमिटी बैठक भन्ने विषयमा मंगलबार पनि ओली र प्रचण्ड दुवैले आआफ्नो अडान राखेका छन्। यद्यपि छलफलको अन्त्यतिर पहिले जुनसुकै बैठक राखेर भए पनि विवाद समाधान गर्ने विषयमा भने प्रधानमन्त्री ओली लचक बनेका छन्। हामीले स्थायी कमिटी बैठक जारी रहेकाले सुचारू गर्न तत्काल मिति तोक्न जोड गर्यौं। उहाँले केही आनाकानी गरेर पहिला सचिवालय बैठक राखौं भन्नुभयो। छलफलमा सहभागी एक नेताले भने हामीलाई आपत्ति छैन, तर पहिले जारी बैठकमा छलफल गरेर त्यहीँ फेरि सहमति गरेर सचिवालयमा राख्न पनि सकिन्छ भनेका छौँ। अन्तिमतिर पनि लचिलो ढङ्गले कुरा गर्नुभयो, तर टुङ्गो नलागेकाले फेरि बुधबार बेलुकी 5 बजी बस्ने सहमति भएको छ। पार्टीभित्र उत्कर्षमा पुगेको विवाद समाधानका लागि पहिले सचिवालयकी स्थायी कमिटी बैठक भन्ने विषयमा मंगलबार पनि ओली प्रचण्ड दुवैले आफ्नो अडान राखेका छन्। यद्यपि छलफलको अन्त्यतिर पहिले जुनसुकै बैठक राखे पनि विवाद समाधान गर्ने विषयमा भने प्रधानमन्त्री लचिलो बनेको बुझिएको छ। पार्टीभित्रको विवाद तत्काल साम्य हुने कुनै सङ्केत नदेखिएका बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष वामदेव गौतमबीच भैँसीपाटी स्थित गौतम निवासमा भेटवार्ता भएको छ। मंगलबार बिहान 11 बजेदेखि करिब 40 मिनट भएको भेटवार्तामा पार्टीमा देखिएको विवाद समाधानबारे छलफल भएको छ। प्रधानमन्त्रीले बोलाएको छलफलमा पनि बालुवाटार प्रस्थान गर्नै लाग्दा अकस्मात प्रचण्ड भैँसीपाटी पुगेपछि गौतम रोकिएका थिए। स्रोतका अनुसार गौतमले करिब 6 बुँदे कार्यान्वयनबारे अरू विकल्प नभएको बताएका थिए। प्रचण्डसँगको भेटमा पनि गौतमले आफ्नो प्रस्ताव पार्टी एकतालाई थप मजबुत बनाउन ल्याएको भन्दै त्यसबाट निकास खोज्नुपर्नेमा जोड दिएको उनी निकट स्रोतले जनाएको छ। भेटवार्तामा गौतमले राखेको 6 बुँदे प्रस्तावका विषयमा छलफल भएको उनका प्रेस सहयोगी विश्वमणि सुवेदीले जानकारी दिए। भेटवार्तामा गौतमले राखेका 6 बुँदे प्रस्तावका विषयमा छलफल भएको उनको प्रेस सहयोगी विश्वमणि सुवेदीले जानकारी दिएका छन्। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकारी सीईओमा विवादास्पद एजेन्ट सुशील भट्टको नियुक्तिकामा सत्तारूढ नेकपाभित्र प्रश्न उठे पनि विपक्षी काङ्ग्रेसले भने आश्चर्यजनक मौनता साधेको छ। सरकारले सोमबार कालो सूचीका विदेश कम्पनीका एजेन्ट भट्टलाई लगानी बोर्डको सीईओमा नियुक्ति गरे पनि विपक्षीले यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। काङ्ग्रेस सभापति, प्रवक्ता र केन्द्रीय कार्यालयबाट कतैबाट पनि भट्टको नियुक्तिबारे मंगलबार रातिसम्म कुनै धारणा आएको छैन। चौतर्फी आलोचना हुँदा पनि भट्टबारे विपक्षीको मौनतालाई अर्थपूर्ण रूपमा हेरिएको छ।